नमस्ते सबैजनालाई, welcome back to my channel. र तपाईँहरूले मेरो पहिलो भिडियोलाई लाइक गरिदिनु भएकोमा र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा धेरै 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 धन्यवाद। र अगाडि पनि मलाई यसरी नै माया दिनुहुन्छ र साथ दिनुहुन्छ भन्ने आशा राख्दछु। र आजको मेरो भिडियो चाहिँ it's all about Mungpoo. र मेरो गाउँ, मेरो ठाउँ मेरो लागि सबैभन्दा प्यारो भएको कारणले गर्दाखेरि चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु, and it holds many memories of my life है। र चाहिँ मङ्पुको कतिवटा फ्याक्ट्सहरू पनि छ है, which you all might not know. र this video is also for the people who would like to visit Mungpoo in the future. र हाम्रो मङ्पू चाहिँ के को लागि फेमस छ भन्दाखेरि चाहिँ it is famous for cinchona plantation. र फर्स्टमा सिन्कोना प्लान्टेसनको पनि अलिकति हिस्ट्री म भन्न चाहन्छु। Cinchona plantation first started in South America, and सिन्कोनाको जुन चाहिँ बार्क छ, which is known as quinine, यसलाई चाहिँ मलेरियाको डिजिजको लागि युज गरिन्छ है, फर मेडिसिनल पर्पोजको लागि। एन्ड ब्रिटिस र डच पिपलहरूले चाहिँ सिन्कोनालाई चाहिँ इन्डियामा लिएर आउनुभयो। र डक्टर थोमस एन्डरसनज्यू, जो चाहिँ क्यालकटाको रोयल बोटनिकल गार्डनको सुपरिन्टेन्डेन्ट हुनुहुन्थ्यो 1862मा, उहाँले चाहिँ सिन्कोना प्लान्टेसनको लागि दार्जिलिङ हिललाई चुज गर्नुभयो। र उहाँले एक्सपेरिमेन्ट गर्दै जाँदाखेरि चाहिँ मङ्पुलाई पर्फेक्ट जग्गा उहाँले छान्नुभयो for the cultivation of cinchona plantation है। And he started it in 1864, sorry. And then after that सिन्कोनाको factory चाहिँ 1874मा सेटअप भयो है। र सिन्कोनाको धेरै साइड इफेक्ट भएको कारणले गर्दाखेरि चाहिँ जर्मन साइन्टिस्टहरूले चाहिँ यसको अल्टरनेटिभ, मलेरियाको डिजिजको लागि अल्टरनेटिभ मेडिसिन उहाँहरूले, they found out alternative medicine for malaria है। र सिन्कोनाको जुन चाहिँ डिमान्ड छ त्यो पनि घटेर गयो। र अहिले 2001मा चाहिँ हाम्रो फ्याक्ट्री टोटली सटडाउन भएको थियो है। र फ्याक्ट्री सटडाउन भएको कारण चाहिँ because they were not able to meet the good manufacturing practices which are to be followed by the pharmaceutical companies in India. र हाम्रो नयाँ डिरेक्टर जो हुनुहुन्छ डाक्टर स्यामुएल राई, उहाँको सुपरभिजनमा फेरि स्टार्ट भएको छ। Also helpful for the reduction of COVID symptoms. त्यही कारणले गर्दाखेरि रिसर्च अझैसम्म जारी नै छ। र if this is true, then cinchona वर्कर्सको लागि पनि यो एकदमै फाइदामन्द कुरा हो। र अपकमिङ सिन्कोनाको फ्याक्ट्रीको फ्युचरको लागि पनि एकदमै राम्रो हुनेछ। र अहिले फिलहाल चाहिँ सिन्कोनाको जुन चाहिँ सप्लाई छ त्यो चाहिँ महाराष्ट्र र गुजरातको फार्मास्युटिकल कम्पनीजहरूमा छ। एन्ड एभ्री इयर मङ्पुले चाहिँ 200,000 kgs of cinchona bark चाहिँ प्रड्युस गर्छ है। र सिन्कोना प्लान्टेसन चाहिँ 3,400 एकर्ससम्म फैलिएको छ मङ्पुमा। सिन्कोना प्लान्टेसन साथसाथै there are different medicinal plants which are grown here in Mungpoo है। And the next spot where you can visit in Mungpoo is Rabindranath Bhavan. र रविन्द्रनाथ भवनलाई चाहिँ किन रविन्द्रनाथ भवन भनियो भन्दाखेरि ग्रेट पोएट रविन्द्रनाथ टेगोरजी, he used to visit Mungpoo frequently है। इन 1938मा चाहिँ उहाँले मङ्पुमा भिजिट गर्नुभएको थियो फर्स्ट टाइम। र उहाँ चाहिँ आफ्नो साथीको छोरी मैत्री देवी उहाँको रेसिडेन्समा भिजिट गर्नुहुन्थ्यो। एन्ड मैत्री देवीको हस्बेन्ड मनमोहन सेन चाहिँ त्यो समयमा 1938मा चाहिँ मङ्पुको फ्याक्ट्रीको चाहिँ डिरेक्टर हुनुहुन्थ्यो है। र उहाँको रेसिडेन्समा he used to visit and he used to stay there. र म रविन्द्रनाथ टेगोरजीको स्टेको बारेमा जति पनि उहाँले बसेर के के गर्नुहुन्थ्यो है, त्यो सबैलाई मेन्सन गरेर चाहिँ मैत्री देवी, who was also a poet, उहाँले चाहिँ एउटा बुक लेख्नुभयो टेगोर बाई the fire side भन्ने। र त्यो बुकमा चाहिँ एभ्रिथिङ is mention there. र रविन्द्र भवनमा चाहिँ हामीले रविन्द्रनाथ टेगोरजीको पोएम्स, उहाँको पेन्टिङ्स र उहाँले डिजाइन र गर्नुभएको जति पनि सामानहरू छ त्यो सबै उहाँ त्यहाँनिर भेटिन्छ। र this particular place is named as Rabindranath Bhavan in order to remember him and also to honor him. र यो प्लेसमा चाहिँ Bengali people come here and visit this place every year on Rabindranath Jayanti, and they celebrate Rabindranath Jayanti here.
र नेपाली साङ्गीतिक क्षेत्रको एकदमै उत्कृष्ट गायिका अरुणा लामाज्यू है, उहाँले जन्म त घुम पहाडमा लिनुभएको थियो, तर उहाँले आफ्नो शिक्षामा सबैभन्दा पहिलो चरण चाहिँ, सबैभन्दा पहिलो स्टेप चाहिँ मङ्पुबाट लिनुभएको थियो है। मङ्पुको प्राइमेरी स्कुलबाट चाहिँ उहाँले अध्ययन गर्नुभएको थियो। सायद उहाँकै कृपाले गर्दा होला आज मङ्पुमा साङ्गीतिक क्षेत्र र साङ्गीतिक कलालाई अघि बढाउनु हुने धेरैजना यस्तो व्यक्तिहरू हुनुहुन्छ है। उहाँको आशीर्वादले गर्दाखेरि मङ्पु साङ्गीतिक क्षेत्रमा धेरै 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 नै अगाडि बढिसकेको छ। र आज मङ्पुलाई साङ्गीतिक क्षेत्रमा रिप्रेजेन्ट गर्नुहुने हाम्रो धेरै युवाहरू पनि हुनुहुन्छ, प्लस हाम्रो इम्पोर्टेन्ट व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ राजेन आलेज्यू है। उहाँले पनि साङ्गीतिक क्षेत्रमा धेरै नै आफ्नो योगदान दिनुभएको छ र मङ्पुलाई अगाडि बढाएर लगिदिनु भएको छ। र हाम्रो Mungpoo is a very small village. Mungpoo has its own beauty. Mungpoo is a very peaceful and is a serene place where you can visit if you want to get away from the chaos of a city life. And it holds fresh air, fresh water, and also a beautiful hospitality of people present here. र मङ्पुवासीहरूलाई चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ मङ्पुलाई चाहिँ सफा र सुन्दर बनाउनुमा चाहिँ सबैजनाको योगदान हुनु पर्यो है। र फर्स्ट अफ अल कहाँबाट स्टार्ट हुनु पर्यो भन्दाखेरि चाहिँ घरैबाट स्टार्ट गर्नु पर्यो। मङ्पु तपाईँहरूलाई घर बाहिर गएर साफसफाइ गर्नुपर्छ भनेको त होइन है। यदि त्यो गर्यो भने झन् राम्रो, सुनमा सुगन्ध भन्छ त्यसलाई चाहिँ हो। तर त्यो गर्नु नसके पनि घरैबाट हामीले स्टार्ट गरौँ है। जति पनि मैला कुचेलाहरू घरमा हुन्छ है, we should dispose it in a way कि हामीले चाहिँ हाम्रो नेचरलाई चाहिँ ह्याम्पर नगरौँ है। मङ्पुको सुन्दरतालाई चाहिँ हामीले चाहिँ, मङ्पुलाई यदि हामीले धेरै सुन्दर बनाउनु नसके पनि त्यो सुन्दरतालाई, जुन चाहिँ प्रेजेन्टको सुन्दरता छ, त्यसलाई चाहिँ बिगार्ने काम चाहिँ नगरौँ है। मङ्पुको सुन्दरता बढाउनुको निम्ति हामीले कुनै योगदान दिनु नसके पनि हामीले त्यसलाई साफ सुग्घर गरेर जति पनि मैला कुचेलाहरू छ त्यसलाई चाहिँ हामीले घरमा नै त्यसको राम्रोसँगले टुङ्गो लगाउन सकौँ है। जति पनि प्लास्टिकको कुराहरू छ त्यसलाई हामीले राम्रोसँगले जलाएर हुन्छ कि के गरेर हुन्छ है, त्यसलाई डिस्पोज गरौँ। जति पनि सागसब्जीको उब्रेको कुराहरू हुन्छ है, त्यसलाई चाहिँ हामीले राम्रोसँगले डिस्पोज गऱ्यौँ भने त्यो हाम्रो लागि नै युजफुल हुन्छ। त्यसलाई हामीले मल बनाउन सक्छौँ त्यसको है, र त्यसको पनि अलग्गै प्रोसेस हुन्छ। र भिलेजर्स भएर चाहिँ हामीले एकदमै ध्यानमा राख्नुपर्ने कुरा हो र हामीले सिकिराखेको हुनुपर्छ यो चाहिँ अब कसरी बनाउनु पर्ने, के गर्नुपर्ने भनेर चाहिँ, ताकि हामीलाई फ्युचरमा पनि यसको काम आओस् है। र हामीले हाम्रो सानसानो भाइ बहिनी हुन्छ कि है, र छोराछोरी हुन्छ कि, यदि घरबाट हामीले राम्रो बानी सिकेको छौँ भने नि हामीले बाहिर पनि त्यही बानी अपनाउन सक्छौँ। इफ हामीले घरमा नै जहाँ पाए त्यही है फ्याँक्यो, बाटोतिर नानीले टफीहरू खाएर बाटोतिर फ्याँक्दाखेरि पनि नानीलाई केही भनेन, त्यो भन्यो भने चाहिँ हाम्रो मङ्पुको सुन्दरता बिग्रेर जान्छ है। त्यो एक एकवटा टफीको खोलले मैलाको थुप्रो बनेर जान्छ, हामीलाई कुनै त्यसको हामीलाई आभास नै भएको हुँदैन। र हामीले जब थुप्रो देख्छौँ त्यति बेला हामीले भन्छौँ, आम्मामा कसले फ्याँकेको होला है यत्रो मैला, कसरी सफा नगरेको होला। त्यो चाहिँ हामीले चाहिँ ध्यानमा राख्नुपर्ने कुरा हो है। एक एकवटा खोल हामीले खाऊ, बाहिर हिँड्दाखेरि मिठाई खाऊ, त्योमा केही प्रब्लम छैन, तर खोल हामीले गोजीमा हालेर घरमै बोकेर आउँ या फिर डस्टबिन राखेको हुन्छ, त्यो डस्टबिनभित्र हालिदिउँ है, ताकि त्यो डस्टबिनको मैला राम्रो जग्गा राम्रोसँगले त डिस्पोज हुन्छ होइन, बाटोतिर फ्याँकेर या फिर घरको मैलाको डस्टबिन लगेर चाहिँ त्यो मैला फ्याँक्ने जग्गामा फ्याँक्नु भन्दाखेरि चाहिँ आफ्नै घरको एरियामा त्यसलाई डिस्पोज गर्नु राम्रो हो है। त्यसले चाहिँ हाम्रो इन्भाइरोमेन्ट राम्रो भएर जान्छ र हाम्रो मङ्पु सुन्दर बनेर जान्छ। यदि हामीले हाम्रो मङ्पुलाई साफ सुग्घर राख्यौँ भने त्यो हाम्रो लागि नै फाइदा हुनेछ र हाम्रो आउँदो जेनेरेसनको लागि फाइदा हुनेछ, किनकि नराम्रो बिमारी फैलिँदैन जो चाहिँ मैला कुचेलाले गर्दा फैलिन्छ है। र जति पनि पर्यटकहरू हुनुहुन्छ उहाँहरूले साफ सुग्घर मङ्पुको सफाइ, मङ्पुको सुन्दरता देखेर उहाँहरू फेरि फेरि आउन रुचाउनुहुनेछ र उहाँहरूले इक्जाम्पल दिनुहुन्छ कि यो जग्गा यस्तो राम्रो छ, यस्तो सुन्दर छ र यस्तो सफा छ भनेर है। र जति पनि सिन्कोना प्लान्टेसनमाथि डिपेन्डेन्ट वर्करहरू हुनुहुन्छ र most of the भनौँ, most of the people, most of the population of Mungpoo is dependent on cinchona plantation है।
उहाँहरूलाई पनि सिन्कोना प्लान्टेसनको सिवाय अरू पनि धेरै इन्कम सोर्स हुने जग्गा बनिनु सक्छ जस्तो लाग्छ मलाई है। र त्यो सबै हाम्रै हातमा छ, कसरी हामीले हाम्रो मङ्पुलाई बनाउनु हो, त्यो सबै हाम्रो हातमा छ। र यति भन्दै म मेरो भिडियोको एन्डमा आइसकेको छु। तपाईँहरूले मेरो भिडियो कस्तो लाग्यो, प्लिज कमेन्टको द्वारा भनिदिनुहोस् and thank you so much for watching and र किप सपोर्टिङ है। र मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब जसले गरिदिनु भएको छैन, उहाँलाई सब्सक्राइब गरिदिनु होला।